अध्याय 3 शीर्षक मर्मत गर्ने काम।
प्रधान पुजारी एल्याशिब र तिनका संगी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100को बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। यरीहोका मानिसहरूले त्यससँगै जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कूरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले र त्यसका छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाहका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याका छोरा मेसेजेबेलका नाति मशुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आआफ्ना नायकीहरूको निर्देशनमा काम गरेर आफैलाई नीच तुल्याउन मानेनन्। एस्नाका ढोका पसेहका छोरा योयादा र बसोदयाका छोरा मशुल्लामले मर्मत गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसालेर छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउका गिबोनी मलत्याह र मेरोनोती यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकारमुनि थिए। सुनार हरयाहका छोरा उज्जीएलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याले मर्मत गरे। तिनीहरूले चौडा पर्खालसम्मै यरूशलेमको पुनर्निर्माण गरे। यरूशलेमको आधा जिल्लाका शासक हूरका छोरा रपायाहहरूले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हरूमापका छोरा यदायाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्याका छोरा हत्तुसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मल्कियाह र पहत मोआबका छोरा हसुबले मर्मत गरे। यरूशलेमको आधा जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानुन र जानोहका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोकासम्मै 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ बेत हक्केरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाहले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फुराहा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोलहोजेका छोरा सल्लुनले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाऊदको सहरबाट ओर्लने खुड्किलाहरूसम्मै मर्मत गरे। तिनको छेउमा बेतसरको आधा जिल्लाका शासक अज्बुकका छोरा नहेम्याहले दाऊदका चिहानको सामुको एउटा जग्गा बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे। तिनको छेउमा किलाहको आधा जिल्लाका शासक हसब्याहले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। तिनको छेउमा तिनका देशवासीहरूले किलाहको आधा जिल्लाका शासक हेनादादका छोरा बेन्नुईको अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येशूआका छोरा एसेरले अर्को एउटा भाग हतियारखानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारूकले जोसिला भई अर्को भाग एउटा भाग कुनादेखि प्रधान पुजारी एल्यासिबका घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को एउटा भाग एल्यासिबका घरको ढोकादेखि तिनका घरको छेउसम्मै मर्मत गरे। तिनको छेउमा यरूशलेमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बेन्यामिन र हसुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनका छेउमा मासेयाहका छोरा हनन्याहका नाति अजर्याहले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादादका छोरा बिन्नुईले अर्को एउटा भाग अजर्याहको घरदेखि कुनाको कोणसम्म मर्मत गरे। उज्जैका छोरा पालालले कोण र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदयाह र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठुलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे। अश्व ढोकाको मास्तिर पुजारीहरूले आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इम्मेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकन्याहका छोरा शमायाहले मर्मत गरे। तिनको छेउमा सेलेम्याहका छोरा हनन्याह र सालापका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बेरेक्याहका छोरा मशुल्लामले आफ्नो डेराको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाहले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको ढोकासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे।